मागेर बिहे गर्नुभएको कि भागेर हो?
अरे के भन्छ त्यो त बाबु आमाले ल्याइदिएको त, मैले त ल्याउनु अझै बाँकी छ।
आहाहाहा, त्यो चाहिँ बाबुआमाले ल्याइदिया हो। अब तपाईँले चाहिँ कहिले लिएर आउने त?
अब बाँकी नै छ। छोराले पहिला ल्याउने हो कि म पहिला ल्याउने हो?
गाह्रो छ है।
अरे सँगै हिँड्दाखेरि त अनि मलाई मात्रै हेर्छ केटीहरूले, अनि छोराले हेर्दैन अनि।
किन हो यस्तो?
अब खोइ किन किन अब अलि अनुभव भएर होला।
ओहो दाइ, अनुभवी एक पाको पुरानो दुई चारवटा भोटो पहिला फटालेको भएर होला नि।
कति भटा दर्जन लागिसक्यो नि हौ।
दर्जनै हो। ल ठिक छ, ल ठिक छ। के छ? ठिक छ, एकदम ठिक छ, रमाइलो छ, बिन्दास बिन्दास छ।
माथि पनि भ्याउँदैन रहेछ। यो त छोरो भन्छ, तर सेकेन्ड ह्यान्डमा पऱ्यो होला।
सेकेन्ड ह्यान्डमा
म जत्रो उक्लो रहेन रहेछ यो। अरे भाले जत्रो मात्रै छ नि कहाँ अनि यो टेरका।
आओ, सेकेन्ड ह्यान्ड हो कि? आओ हैट, सोध्नु पर्ला जस्तो हो भाउजूलाई।
होइन, उसैले सोधेको तिम्रै हो भन्छ फेरि लाठो मलाई त।
अनि के छ त हो दाइ?
काम, अरे काम गर्ने यस्तै हो जिन्दगीमा।
साह्रै जाति पो छ भन्नु न।
अरे रहल पहल गरेर यसरी काम खतम त गरिन्छ नि हौ।
ए खतम, रमाइलो गर्दा गर्दै काम गर्ने हो कि? तात पनि छ आज त, टुङ टुङ भ्याउनु पर्यो होइन मैदान।
अरे आज त खतम यहाँ सिध्याउनै पऱ्यो।
भोलि ढलान गरेर ट्याक्क लाएर च्याप्प
अरे माथिल्लो त खतम गर्ने नि हौ,
माथि भ्याउने, अनि तल भोलि ढलान।
भ्याउनुपर्छ नि।
अब तपाईँ छुट्ने हुनुभयो अरे, हामी चार दाजुभाइले चिरिप्प
अरे एकैछिन खतम गर्ने काम अराइरहने फेरि केटाहरूलाई नत्र भने हुँदैन।
च्याप्प एक पाउ ब्रोइलर ल्याउने, पुरा पुरा भुटेर खाने है। एक पाउ ब्रोइलर कुकुरले खाने हो फेरि। यता काम चलिरहेको छ। आज हामी काम गर्न आएको, रमाइलो भइरहेको छ।
बाँसै ठुलो भएर।
यस्तो छ यता। दाइले चाहिँ यसरी आरा खेलाउन जान्नु भयो। आरा र दाउ बाहेक अरू जिन्दगीमा केही खेलाउन आउँछ कि आउँदैन हौ दाइ?
आउँछ नि, सबै भन्नु हुँदैन नि।
सबै भन्नुहुन्न।
अब ए के के खेलाउनु खेलाउनु हामीले त।
म यता देखाउन खोज्छु दाइ, यता घुमेको छ घुमेको छ।
अनि यस्तै छ।
अनि यस्तै छ नि त।
लु त बोकीहरू त सन्दीप
ल लु लु त लु बोकी हेर त कसरी हो। यहाँ यस्तो गराउँदै हुनुहुन्छ कि दाइले। यतापट्टि भाइ
हो, मिल्छ मिल्छ मिल्छ।
बुलेट मिल्छ, नमिल्ने त कुरै छैन, बिस्तारै मिल्छ।
यो खतम यसो गर लु।
हेलो गाइज नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ अर्को नयाँ भ्लगमा। आज हामी घर बनाउन आएछौँ। घर बनाउन आउँदाखेरिको चाहिँ यो भ्लग बनाउँदैछु। यहाँ भाइहरू हुनुहुन्छ, दाइहरू हुनुहुन्छ, अनि यहाँ यो चाहिँ सानो सानो झुपडी बन्दैछ। लाखे हौ, के छ हौ सेल्टी?
हेलो दाइ, एकदम झकास छ है यस्तो एकदम दाइ।
ठिक छ नि? काम बवाल हो। अनि यो चस्मा चाहिँ बवाल छ नि त, त्यो भन्दा नि काम भन्दा नि चस्मा चाहिँ बवाल लाग्यो है।
अनि दाइ चस्मा 20 करोडको अन्त फेरि।
म 20 करोडको चस्मा लगाएर भिडियो गराउँदैछु है लास्टमा चाहिँ। चस्मा लगाएको अलि सुहाएको कि नसुहाएको भन्ने के। ल ठिक छ। यो चाहिँ यहाँ आज माथि टिन ठोक्ने हो, टिन ठोक्ने भएर सायद भाइले चस्मा लिएर आएको हुनुपर्छ मलाई लाग्यो। अनि काम चाहिँ कस्तो चलिरहेछ हौ?
यस्तै हो दाइ, यस्तै हो, गर्नुपर्छ होइन।
बवाल हो। अनि लभ परेछ कि नै?
छैन नि दाइ, के गर्नु, हामी यस्तो काम गर्नेलाई कसले हेर्छ र।
काठमाडौँ छिरेको चाहिँ कति भयो त?
काठमाडौँ छिरेको त पहिला बौद्धमा 6 वर्ष बसेँ।
ए बौद्धमा।
अनि किर्तिपुरमा अहिले 16 वर्ष 17 वर्ष भइसक्यो।
औ काठमाडौँ आदि फालेछ।
अरे के भन्छ यहाँ बच्चाहरू 2-3 वर्षको ल्याएर पनि लौरे युकेको लौरे भइसक्यो जाठा छोराछोरी, कोही ड्राइभर भइसक्यो।
कोही ड्राइभर
अनि जिन्दगी यस्तो छ।
कडा। जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ हो। पिर
यस्तै हो नि हौ जिन्दगी, पाइहाउ के गर्नु।
रमाइलो छ है,
रमाइलो छ, रमाइलो रमाइलोमा जिन्दगी बित्यो है अब।
रमाइलो मान्ने हो, रमाइलो त केही नै छैन। अनि अहिले रेकर्ड गरेँ भनेको अहिले बोलेको त रेकर्डै भएन छ क्या दाइ। के छ हौ हालखबर?
औ साह्रै ठिकै छ हौ।
साह्रै ठिकै छ है। मागेर बिहे गर्नुभएको कि भागेर हो?
अरे के भन्छ त्यो त बाबु आमाले ल्याइदिएको त, मैले त ल्याउनु अझै बाँकी छ।
आहाहाहा, त्यो चाहिँ बाबुआमाले ल्याइदिया हो। अब तपाईँले चाहिँ कहिले लिएर आउने त?
अब बाँकी नै छ। छोराले पहिला ल्याउने हो कि म पहिला ल्याउने हो?
गाह्रो छ है।
अरे सँगै हिँड्दाखेरि त अनि मलाई मात्रै हेर्छ केटीहरूले, अनि छोराले हेर्दैन अनि।
किन हो यस्तो?
अब खोइ किन किन अब अलि अनुभव भएर होला।
ओहो दाइ, अनुभवी एक पाको पुरानो दुई चारवटा भोटो पहिला फटालेको भएर होला नि।
कति भटा दर्जन लागिसक्यो नि हौ।
दर्जनै हो? ठिक छ ल, ठिक छ। अनि हिजो तिमी रिचार्ज कार्ड लिन भनेर गएको थियौ नि, त्यति बेला चाहिँ तिमी त्यहाँ नहाँसाउनु, मैले के भन्न लाग्यो, त्यहाँ तिमी रक्सी खाएर आएछौ होइन, अनि पैसा तिर्न पर्दैन यार, मलाई कराउँदैछ यार साँच्चै यार।
गएकै छैन त यार, तपाईँ गएकै छैन अनि
त्यहाँ भन्दैछ कि त्यहाँ त्यो भाइले रक्सी खाएर गयो, पैसै तिरिखाएन मलाई भनेर भन्छ।
गएकै छैन क्या त, गएकै छैन। दाइले पुरा झुट बोलिरहेको छ।
भाइले फेरि चुरोट खाएर उता पैसै नतिरिकन हिँडिदिएर रहेछ यार। भाइ त्यहाँ चुरोट खाने पैसा नतिर्ने कसले तिर्दिन्छ?
हजुर,
मैले
म त चुरोट खानेमा पर्दिनँ नि।
के खाने हो? गाँजा हो?
केही नखाने हो म।
ए भात मात्रै हो?
अँ।
साह्रै राम्रो कुरा गर्छ हौ यो केटोले नि।
एकछिन अलिक माथि अलिक माथितिर गर्छु।
यसरी काम हुँदैछ। यतापट्टि ड्राइभिङ सेन्टर छ, यतापट्टि यसरी काम हुँदैछ, यतापट्टि काम भइसक्यो, यतापट्टि काम भइसक्यो, यस्तै छ। हेर्नु होला, रमाइलो छ भिडियो। एकचोटि जाओस् फेरि, ल एकचोटि के अरे इलाम र
यसले गीत पनि आउँदो रहेछ त।
इलामको केटी राम्री ताप्लेजुङको तङमा सुकुटी अरे।
पाँच थरको केटी राम्री, ताप्लेजुङको तङ्गा र सुकुटी चाहिँ मिठो होइन। अनि यहाँ के लेख्या पसलमा थाहा?
यो त मैले गीतमा सुनेको थिएँ क्या।
धरानको कालो बुङ्गुरको मासु पाइन्छ भनेर लेख्छ, अनि काट्छ फेरि यही किर्तिपुरको मासु, अनि दिमाग खराब हुँदैन। अनि एक दिन त मलाई रिस उठ्यो, होइन दाइ कालो बुङ्गुरको मासु भन्ने हेर्दाखेरि त पुरै सेतो मात्रै छ त भनेको, भाइ नाम मात्रै कालो भने, अनि यहाँ यसो अँगार सङ्गार कलर ल्याएर दल्नु पर्दैन त भनेको, है त्यस्तो त कहाँ हुन्छ हौ भन्छ।
त्यही हो, त्यस्तै हो नि हौ।
नगरी काम पाइँदैन दाम हो क्या लास्टमा चाहिँ।
खानुमा पाउँदैन खानु भन्छ, नगरिकन कहाँ खानु पाउँछ र होइन?
त्यही त। पहिला पहिला गाउँतिर उता दाइ सिकार हान्न सिकार गर्नु गइएन पाहाडतिर?
पहाडतिर त हामीहरू त काली चलाएर के परे घोडा लगा मान्छेहरू हो नि हौ हामी त।
ए है, कहिले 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 गाउँ जाउँ जस्तो लाग्दैन भने?
अब जाउँ त लाग्छ नि अब काठमाडौँको यसो कुरो मेसो यतै लागिहाल्यो। अनि फेरि तरुनी नै यतै धेरै पाइँदो रहेछ हौ जहाँ पनि।
ए काठमाडौँमा छानी छानी
आमा
कति कति है
हामीसँगै हिँड्दा पनि बुढोहरूले हेर्छ, तिमीहरू केटाहरू हेर्दैन
हेर्दैन के भयो आजभोलि तरुनीहरू भनेको, पुरै बुढा बुढा मात्रै पछि लाग्छ त हो।
होइन?
एउटा भाइले भन्थ्यो कि सुगर ड्याडी मनपर्छ आजभोलि केटीहरूलाई भन्थे, त्यस्तै हो क्या, सुगर ड्याडीको 40 कटेकोहरू मात्रै मन पराउँछ केटीहरूले,
केटीहरू अर्को ल्याइहाल्छ फेरि। अनि बुढोहरूले त अनि बिहे गरेपछि सक्यो नि। अनि
त्यस्तो है।
त्यस्तो त हौ, के गर्नु यस्तो छ।
गाह्रो।
आजकलको केटीहरूले त दाइ कसरी
अरे मेरो टोपी पनि कस्तो पर्छ नि अनि
टोपी त
बुढोहरू मन
लादा टाट।
बबाल छ नि दाइ, मान्छे राम्रो छ दाइ यार,
अरे म त पहिला त हिरो नि,
हिरै हो कि। यस्तो यस्तो कमेडी यस्तो राम्रो कुरा गर्नुहुन्छ होइन, जमानामा त तरुनीहरूको पछि होला है, लाइनै हो।
लाइनै लाग्थ्यो नि हौ, लाइनै लाग्थ्यो नि।
ओहो हो हो, आजभोलि त भाइ छोरालाई भन्दा मेरै पछि लाग्छ भन्नुहुन्छ, त्यति बेला झन् गयो।
अनि अनि के भन्छ छोरासँग अनि हिँड्दाखेरि अनि मलाई उनीहरूले हेर्दा मलाई हेर्छ। अनि
ल बलो बलो ल है, 1 2 ओहो लाग्यो, बिस्तारै है बिस्तारै।
माथि माथि सिरानको सिरानको सिरानमा सिरानमा एकजना
ल फाइनल्ली बल्लो ठडिसक्यो है,
एकछिन माथि छ र यता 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 भयो
फाइनल्ली यता बलो।
यता माथि छिरो
ल फाइनल्ली घर रेडी जस्तै अवस्थामा।
भयो। ल भरे काटी पठाउनु छ त्यो बङ्ख्रे बङ्ख्रे मैले बिच बिच राखेको त्यो यता चाहिँ यता अशोक यहाँ यता यो जोड्ने भेट्यो भेट्यो बिचमा जोड्ने भेट्नु
जोर्नीमा भेटेन अलिकति यता थोरै, अझै अलिकति।
छैन अझै अबा
ल बास हो, ल भयो। ल भाइ त अनि पुरै 3 फुटे छ त हो,
भेटेन, म त दुई फुटे हो।
2 फुटे हो। ल ठिक छ, बन्ने उमेर छँदैछ नि होइन?
छैन नि दाइ बन्ने 25 26 वर्ष लागिसक्यो,
हो ए 26 हानिसक्यो हो, तर त्यस्तो देखिँदैन यार, भर्खर हेर्दाखेरि
25 हान्यो।
देखिँदैन नि।
18-19 हो के, कलिलो छ के होइन।
अँ त्यसले त भन्छ,
बेलुका छ्याङ कतिको जान्छ त?
कोही बेला जान्छ कोही बेला सुटी।
हुँदा जान्छ, कहिले खाइन्छ कहिले खाइँदैन होइन। त्यही हो, बुङ्गुरको सुकुटी चाहिँ छोडिँदैन होइन,
अब
अझै दाइलाई के भनौँ के भनौँ भएन।
बुङ्गुरको सुकुटी चाहिँ छोडिँदैन।
दाइको फेरि च्याङ्कै मात्रै नि।
अब भङ्गुर भनेको त कहाँ छोडिन्छ, दिदियो अनि दिए
काँचै हान्ने गरेर दारा किटेर
के च्याम के च्याम।
अरू भन्दा नि राति सुत्ने बेलामा कुटु कुटु टोकेर खान कति मिठो हुन्छ होला। फेरि म चाहिँ खाँदिनँ नि, गफ मात्रै गरे हो, नपाइन्जेल भन्ने कि लास्टमा।
खानुपर्छ नि त अहिले त झन् कम धेरै खान्छ मान्छेहरूले।
उयो
अनि दाइ तपाईँलाई बुङ्गुर मनपर्छ कि राँगा?
म त सबै मनपर्छ,
सबै मनपर्छ?
बङ्गुरै मनपर्छ नि र नि लिम्बूको।
राँगादेखि लिएर अनि राँगा भयो। अरे बिहे गर्दा पनि सुँगुर बोक्नु गहिरान पो थाहा हामीलाई त। अरे लिम्बूहरू त
अँ त नि के त भारी डोकै बोक्नुपर्छ अरे त बुङ्गुरको त।
अरे ढाकरमा बोक्नुपर्छ अरे, ठाडो ठाडो बनाएर।
ओहो त्यो बिहा गरेपछि पहिलोचोटि जान्छ नि दुलै भेट्न, के अरे ससुराली, दुरानो भन्छ क्या हाम्रो भाषामा चाहिँ।
अँ ससुराली। अँ
त्यति बेला त पुरै गएर अनि डालो भुँडी सुकुटी बोकेर लिएर जाने अरे हो,
सुकुटी होइन नि हौ, बङ्गुर पो बोकेर जानुपर्छ त हौ।
बङ्गुर बोकेर जाने।
खुट्टा ठाडो बनाएर यसो के परे फुलसुल लगाएर पो जानुपर्छ त हौ।
अनि गएर भाँडा पनि माझ्नुपर्छ अरे भन्छ हो।
अब भाँडा मान्नु त दिँदैन, कसले त हलो जोत्नु लाउँछ हौ।
हलै जोत्ने हो। आजभोलि त ट्र्याक्टर होला, पहाडतिर त हुन्छ आजभोलि छैन, गाह्रो छ है, अलैँची छ है।
अब हाम्रो अब पहाडतिर त अहिले त अलैँची मात्रै छ हौ, अलैँचीले मात्रै हो।
ल है केटा, तिमीहरूको बिहामा चाहिँ मलाई बोलाउनु पर्छ है।
ए तल टुप्पा काटी पठाऊ यता फेद राख।
टुप्पा काटेर उता उता चोबारोको डाँडातिर पठाइदेऊ है।
टुप्पा होइन, टुप्पा कमजोर हुन्छ यो फेद, जति भए पनि फेद भनेको अलिक चौडै हुन्छ।
टुप्पा कमजोर हुन्छ। फेद भनेको फेदै हो के, तिमी यो टुप्पाटा पलाएकोलाई के थाहा केटा हो?
तपाईँ चाहिँ हिजो टुप्पा
हेत्तेरी
हो
त्यहाँनिर तल गाड्ने अनि अहिले आएर हामीलाई सिकाउने, अनि गल्ती गर्ने तपाईँ अनि हामीलाई भन्ने।
पारा। तर जस रमाइलो छन् भाइहरू काम गर्न, एकदम फरासिला होइन। जस त्यति दाइया छैनन्, बादशाह त हुन् यिनीहरू, बादशाह त हुन्, बुढागोरु होइन।
त्यो त हो।
यिनीहरूले उमेरमा त यिनीहरूले फाँड्छन्, किर्तिपुर काठमाडौँ सबै फाँड्छन् यिनीहरूले,
फाट्छन् मात्रै दाइ, पायो भने के के फाट्छन् फाट्छ,
कडा छन्।
किर्तिपुर मात्रै फाट्दैन नि दाइ।
सबै झाडी साडी सर्लकै फाँडिदिने हो।
ए
यो हो नि त तरिकै। चस्मा, कालो चस्मा लगाइ माया विशाल बजारको हो। अनि यस्तो चस्मा लगायो भने केटी पटिहाल्छ नि।
मान्छे नै हिरो जस्तो छ नि कहाँ।
लाखे हौ, के छ हौ सोल्टी?
हेलो दाइ, एकदम झकास छ है यस्तो एकदम दाइ।
ठिक छ नि, काम बवाल हो। अनि यो चस्मा चाहिँ बवाल छ नि त, त्यो भन्दा नि काम भन्दा नि चस्मा चाहिँ बवाल लाग्यो है।
अनि दाइ चस्मा 20 करोडको अनि दाइ फेरि।
म 20 करोडको चस्मा लगाएर भिडियो गराउँदैछु है लास्टमा चाहिँ। चस्मा लगाएको अलि सुहाएको कि नसुहाएको भन्ने के ल ठिक छ। यो चाहिँ यहाँ आज माथि टिन ठोक्ने हो, टिन ठोक्ने भएर सायद भाइले चस्मा लिएर आएको हुनुपर्छ मलाई लाग्यो। अनि काम चाहिँ कस्तो चलिरहेछ हौ?
यस्तै हो दाइ, यस्तै हो, गर्नुपर्छ होइन।
बवाल हो। अनि लभ परेछ कि नै?
छैन नि दाइ, के गर्नु, हामी यस्तो काम गर्नेलाई कसले हेर्छ र?
के छ त अरू? बिहा कहिले गर्ने हो?
गरौँला नि अब 5-6 वर्षपछि।
5-6 वर्षपछि।
हजुर।
घर भएको चाहिँ के हो त फेरि?
घरमा भएको, घरमा कोही छैन, बहिनीहरू छ, दिदीहरू छ।
ए बहिनी, ल ठिक छ, काम चलिरहेको छ होइन?
हजुर दाइ एकदमै।
ल बवाल तरिकाले है। हौ लाखे, यतै हाम्रो अर्को सोल्टी यता फेरि चलिरहेको के छ?
औ अरे यो माथि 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 पनि भ्याउँदैन रहेछ।
ठिक छ, एकदम ठिक छ, रमाइलो छ,
यो त छोरो
बिन्दास।
बिन्दास छ।
छोरो भन्छ, तर सेकेन्ड ह्यान्डमा पऱ्यो होला।
सेकेन्ड ह्यान्डमा
म जति पनि उक्लो रहेन रहेछ यो। अरे भाले जत्रो मात्रै छ नि कहाँ अनि यो टेरका
आओ, सेकेन्ड ह्यान्ड हो कि हौ? हैट, सोध्नु पर्ला जस्तो हो भाउजूलाई।
होइन, उसैले सोधेको तिम्रै हो भन्छ फेरि लास्टमा मलाई त।
अनि के छ त हौ दाइ?
काम अरे काम गर्ने यस्तै हो जिन्दगीमा।
साह्रै जाति पो छ भन्नु न।
अरे रहल पहल गरेर यसरी काम खतम त गरिन्छ नि हौ।
ए खतम, रमाइलो गर्दा गर्दै काम गर्ने हो कि? तात पनि छ आज त, टुङ टुङ भ्याउनु पर्यो होइन मैदान।
अरे आज त खतम यहाँ सिध्याउनै पऱ्यो।
भोलि ढलान गरेर ट्याक्क लाएर च्याप्प
अरे माथिल्लो त खतम गर्ने नि हौ,
माथि भ्याउने, अनि तल भोलि ढलान।
भ्याउनुपर्छ नि।
अब तपाईँ छुट्ने हुनुभयो अरे, हामी चार दाजुभाइले चिरिप्प
अरे एकैछिन खतम गर्ने काम अराइरहने फेरि केटाहरूलाई हुँदैन
च्याप्प एक पाउ ब्रोइलर ल्याउने, पुरा पुरा भुटेर खाने है। एक पाउ ब्रोइलर कुकुरले खाने हो फेरि। यता काम चलिरहेको छ, आज हामी यहाँ काम गर्न आएको, रमाइलो भइरहेको छ।
बाँसै ठुलो भएर
यस्तो छ है केटाहरूले के के गर्छ। अनि तिम्रो नाम के अरे?
गर्नु सङ्घर्ष हो।
मेरो नाम अशोक लिम्बू।
मसबुक लिम्बू।
अशोक अशोक लिम्बू
दाइ यस्तो भन्नु न, कहाँ अरूको बिगारेर आएको नाम भनेर।
असोज लिम्बू भनेको
अशोक
असोज, अनि कार्तिक लिम्बू कहाँ गयो त?
कार्तिक
असोज कार्तिक मुसिर होइन, असोज लिम्बू होइन त अनि?
अशोक अशोक
ए अशोक ल। अनि हिजो त्यहाँ तिमी दिउँसो गएको थियौ नि रिचार्ज लिन भनेर, त्यही बेलामा टुच्चा पनि अलिकति लगाएर आएको थियो कहाँ। अनि
हानेकै छैन तपाईँले पुरै।
त्यहाँ मसँग त भाइहरूले काम गर्ने केटाहरूले रौसी खाएको पैसा खोइ भनेर थर्काउँदैछ।
कहाँ गएकै टोइलेट त गएको नि
हावा त्यही भन्छ त म यार।
हो त यार,
अनि भाइहरू त्यो रौसी खाएर पैसा नदिकन दाइले दिन्छ भन्छ भन्छ यार सिधै
कहाँ हो र तपाईँ?
यस्तो यस्तो गर्ने होइन है फेरि। ल सिस्टमै राम्रो के राई मगर लिम्बूहरूको बाउ भन्छ हाम्रो चाहिँ, बाउ भन्यो भने त अनि सातो लगाइहाल्छ।
होइन होइन, लिम्बू तामाङ।
के भयो?
तर भाइहरूकोमा चाहिँ होइन, हामी त ड्याडी अरे बाबा अरे भन्छ नि हामीले त बाउ भन्यो भने त घर नआए हुन्छ बेलुका।
छिनै त्यो तान्दा, त्यो मासु पनि तान्दा।
तर यहाँ त टेन्सन छैन हो बाउ समाधान भन्नुहुन्छ होइन,
छिनै छिनै भएन हौ,
हजुर हजुर, एकदम एकदम।
चिलमा हो कि बाउ पनि साथी जस्तो भयो भने पो काम गर्न मजा आउँछ त।
अनि
अनि बाउ नि बाउ बनिदिने, छोरो नि छोरो बनिदिने, कहाँबाट काम हुन्छ होइन।
छिनै मिलेन क्या, मिलेन यो तल माथि तान्नुमा त हतार।
हो लाखे हो, बिस्तारै है बिस्तारै हात काट्ला है।
ल भयो, अब चाहिँ भयो।
हामीले बाउ भने पनि त्यस्तो नराम्रो शब्द युज गरेको होइन नि त।
होइन राम्रो हो नि त्यो भनेको अर्ग्यानिक नेचुरल हो के।
हजुर, यसो दाइ ल पार्नु पर्यो भनेको खै कहाँ भेटिँदैन।
नपार्न पर्यो। अनि यस्तो राम्रो कति लाखको चस्मा अरे?
20 लाख यहाँ पसिना
20 लाखको चस्मा लाएर आएको छौ यार। अनि तिमीलाई केटीले नपटाउने मान्छे पनि एनसी छौ फेरि।
खै के भयो के भयो,
हातमा घडी छ, चस्मा छ, मान्छेको लुक्स पनि राम्रै छ। अब यति भयो भने बुढी पनि पाल्न सक्छौ होइन।
अब छैन त दाइ, आउँदैन त, गाह्रो छ है।
हो ल है, कोही खाली छ भने चाहिँ नाम भन्न, तिम्रो के हो?
मेरो नाम सन्दीप तामाङ हो।
सन्दीप तामाङलाई सम्झिनु होला, फेसबुकमा नि यही नाम छ नि, सन्दीप तामाङ।
हजुर।
यो काममा जाँदा आधी कानै उड्या।
अरे बाँसले त आधी कानै लान्छ नि हौ, अहिले त छिपेको बाँसले त खुकुरी जतिकै पो हुन्छ त हौ।
ओहो, तपाईँको यो धार परेको बाँस हुन्छ नि, त्यसले त लगभग ताल पऱ्यो भने एउटा बाख्रो घाँटी छिताल्छ अरे, हो र?
हजुर हो, छिपेको बाँसले त लान्छ नि हौ नि।
लान्छ एकदम धार एकदम। फेरि बाँसले काटेको यति कडा दुख्छ नि, एक महिना निको हुँदैन के,
अँ हुँदैन नि हौ,
गाह्रो छ।
गाह्रो छ जिन्दगीमा गरी खानु भाइहरू हो।
जिन्दगीमा सबभन्दा सजिलो काम भनेको नि दाइ, च्याट्ट बसेर रौसी खान र निहार र जाँड खान बाहेक अरू केही छैन।
बेलुकातिर आउन तल बङ्गुरको मासु खानु र रक्सी खानु, झरौँ हौ लाठा होइन भने।
आओ तलतिर छ के अरे घरै होइन?
अरे हाम्रै घरमा खाने नि हो रे,
लिम्बूकोमा झाँड रक्सी र के भन्छ तुम्बासी रोटी
ए
अनि कम्पनी नै हाम्रो त त्यहीँ नै हो नि।
भयो
कम्पनी नै त्यही हो,
अरे जाँड पनि अनि मासु पनि कम्पनी नै त्यहीँ नै हो नि।
कम्पनी नै त्यही हो।
अनि तुम्बासी रोटी त।
लिम्बूको त अनि अरे मर्दाखेरि नि सिरानीमा राखेर मर्नुपर्छ, अनि अलिकति राखिदिनुपर्छ।
अनि थोरै।
हट, त्यसो नगरी त हुँदैन नि हौ।